साँच्चीकै बाटो भइकन प्रभु आउनुभयो। अन्त मानिसलाई कोही कोही बेला आफै हिँड्दै गरेको मार्गहरू हामीलाई ठिकै जस्तो लाग्छ, तर त्यसले हामीलाई कहाँ पुर्याउँछ भनेर बाइबलले हामीलाई बताउँछ भने त्यसले अप्ठ्यारो र जोखिममा मात्र पुर्याउँदैन अरे, त्यसले मृत्युमा पुर्याउँछ भनेर बाइबलले भन्छ। एकजना व्यक्ति छ संसारमा सबैले चिन्ने एकदम प्रख्यात व्यक्ति, अनि एडोल्फ हिटलर भन्ने। अनि यो व्यक्तिले के अरे जर्मनको यो व्यक्ति राष्ट्रपति अनि प्रेसिडेन्ट, यो व्यक्ति एकदम नामी, यहुदीहरूलाई 65 लाखभन्दा धेरै यहुदीहरूलाई मारे यो व्यक्तिको पालोमा। यो व्यक्तिले यस्तो युद्ध गर्ने तयारी गरिरहेको थियो, यो व्यक्तिलाई थाहा थिएन म कहाँ पुग्छु भनेर। अनि फाइट गर्दै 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 जाँदाखेरि करोडौँ मान्छे मारे, कति धेरै धेरै मान्छे मरेको यो समयमा हिटलरको समयमा हो। तर तपाईँलाई थाहा छ यो व्यक्ति नि उसको उमेर नपुग्दा नै यो व्यक्तिको आफैले आफैलाई हत्या गरेर यो व्यक्तिको मृत्यु भयो। उसलाई थाहा थिएन, उसले विश्वलाई हातमा लिन खोजेर ऊ अगाडि बढिरहँदाखेरि यति धेरै मान्छे मारे, तर यो व्यक्तिलाई थाहा थिएन। अन्तमा गएर उसको बडीगार्डलाई आफै मार्यो, अन्त उसको श्रीमतीलाई पनि आफै हत्या गर्यो, अनि आफू पनि मुखदेखि गोली पड्काएर यहाँदेखि गोली निस्क्यो भन्छ है बन्दुकले। अन्त यो व्यक्ति सुसाइड गरेर मरेको छ। तब हामीले पहिलो सामुएल 31:4-5 पाउँछौँ। त्यहाँनिर साउल राजा छ, जसको चाहिँ एकदम शक्तिशाली राज्य थियो। तर त्यो व्यक्तिले तपाईँलाई थाहा छ, उसले परमेश्वरको आत्मा उसँग नभएको कारणले गर्दाखेरि यो व्यक्तिले पनि एक दिन लडाइँमा जब दुश्मनहरूले चाहिँ उसलाई आक्रमण गरेको थाहा पाउँछ, अनि यो व्यक्तिले उसको बडीगार्डलाई भन्छ, सेनालाई भन्छ, आएर मलाई मार्दे। तर सेनाले आफ्नो राजा भएको कारणले गर्दा मार्न सक्दैन। अन्त अन्तमा गएर यो व्यक्तिको मृत्यु राजाहरूको सबैभन्दा डरलाग्दो र दर्दनाक मृत्यु भएको एकजना यो राजा पनि हो। उसले आफै नै तरवारमा घोपेर आफैलाई हत्या गरेको छ। अनि सोलोमन राजाले भन्दछ कि मानिस हिँड्दै गरेको बाटो आफूलाई ठिकै लाग्छ। हेर्नुहोस् है, मानिस जो हिँड्दैछ ऊ त्यो बाटो चाहिँ मान्छेको लागि ठिकै लाग्छ, तर त्यसले चाहिँ कहाँ पुर्याउँछ भनेर चाहिँ मान्छेलाई त्यो कुरा थाहा हुँदैन। त्यसले चाहिँ मान्छेलाई मृत्युमा पुर्याउँछ। मैले अघि भने तपाईँलाई, त्यसले समस्यामा मात्रै, त्यसले अप्ठ्यारोमा मात्रै मान्छेलाई पुर्याउँदैन, तर राजा सोलोमनले यसरी लेख्छ, त्यसले चाहिँ मृत्युमै पुर्याउँछ। हितोपदेश 16:25 लेखेको छ, कुनै बाटो मानिसको नजरमा, हेर्नुहोस् है, ठिक देखिए त ठिक देखिएला, कुनै बाटो चाहिँ मान्छेको नजरमा ठिक देखिएला, मान्छेलाई यो बाटो म हिँड्दै गरेको बाटो ठिकै जस्तो लाग्छ, तर अन्त्यमा त्यसले कहाँ पुर्याउँछ भन्छ भने अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। एकजना व्यक्ति यहाँदेखि डाउन टाउनमा पिकअप गर्नुलाई जाँदै रहेछ एकजना भाइ, फर्स्ट टाइम उसको चाहिँ ड्राइभिङ, त्यो पनि जिपिएस हेरेर। अन्त जसो त्यो भाइ घरबाट निस्किन्छ, एकजना व्यक्ति पनि उसको अगाडि अगाडि गाडी लिएर निस्किन्छ। अन्त उसले गाडी कुदाउनु थाल्छ, जाँदै गऱ्यो जाँदै गऱ्यो, 15-20 मिनटमा डाउन टाउन पुग्नुपर्ने, त्यहाँ पर्खेको मान्छेले अहिले आउँछ छैन, भरे आउँछ छैन, 2-2.5 घन्टामा त्यो मान्छेले आउँदैछु भन्छ, आउँदैछु भन्छ, कहाँ पुग्यो अहिले भनेर लास्टमा गएर त्यो मान्छे कहाँ पुगेछ भन्दा ओहायो पुगेछ। अन्त कसरी यो हुन आयो भन्दाखेरि त्यो मान्छेले के गरेछ भन्दा चाहिँ जिपिएस हेर्नुपर्ने, तर घरको छेउबाट निस्केको साथीलाई पछ्याएर गएछ। वास्तवमा त्यो साथी चाहिँ ओहायो गएको रहेछ, अनि ऊ चाहिँ डाउन टाउन गएको, जिपिएसलाई पछ्याउनु पर्ने थियो। तर एकदम बेस्ट आइडिया नै प्रभुले हामीलाई के दिनुभयो भने नि, हामी बडालिरहेको थियो नि, हामी लाथालिङ्गै भएको थियो नि, त्यतिखेर प्रभुले नि हामीलाई आत्माको गोठाला भइकन प्रभु हामीलाई बचाउनुको लागि हाम्रो आत्माको रक्षक भइकन प्रभु येशू ख्रीष्ट आउनुभयो। पत्रुसले पहिलो पत्रुसको 2:25 लेख्दछ, प्रभु चाहिँ हाम्रो निम्ति उहाँ चाहिँ आत्माको गोठालो भइकन आउनुभयो। प्रभुले बेस्ट वे हाम्रो लागि उहाँले लिएर आउनुभयो। हेर्नुहोस् है, उहाँले राम्रो बाटो लिएर अन्त प्रभुले यो बाटो देखाउनुहुन्छ। आज तपाईँ र मलाई प्रभुले आइडिया दिनुहुन्छ। हेर्नुहोस् है, तपाईँ र मलाई आइडिया दिनुहुन्छ प्रभुले। तपाईँ र मलाई यो मार्ग, यो बाटो ठिक हो, यो बाटो ठिक होइन भनेर प्रभुले देखाउनुहुन्छ। प्रभु येशू ख्रीष्ट त्यस कारणले आउनुभयो। हामी त्यसरी अल्मलिँदै गर्दाखेरि, हामी त्यसरी लाथलिङ्गै भइरहँदाखेरि नि येशूले आएर हामीलाई ठिक बाटो देखाउनु भयो। Hallelujah. Jesus showed us right way. तर परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाइकन हामीलाई मार्गलाई, बाटोलाई यो चाहिँ ठिक हो भनेर देखाउनु भयो। हालेलुया। प्रभु येशूले हामीलाई यो बाटो चाहिँ ठिक हो भनेर देखाउनु भयो। प्रभु येशूले भन्नुभयो साँघुरो ढोका अनि फराकिलो ढोका। प्रभु येशूले के भन्नुभयो भने दुईटा बाटो बनिएको छ, एउटा साँघुरो छ, एउटा के छ? फराकिलो छ। ओ साँघुरो बाटोबाट भित्र पस्नुको लागि, साँघुरो ढोकादेखि प्रवेश गर्नुको लागि यति कठिन छ, यतै ठोकिन्छ, उतै ठोकिन्छ, बाधा आउँछ, भनाइ आउँछ, मान्छेले अनेक भन्छ। अनि एकजना व्यक्तिले भन्छ, पहिला मलाई के थरी हो भनेर सानो थरी भन्दाखेरि सरम लाग्थेन अरे, के अरे सरम लाग्थ्यो अरे, पुरा सरम लाग्थ्यो अरे त्यो व्यक्तिलाई, यति सरम लाग्थ्यो अरे मान्छेले कसैले जात चाहिँ नसोधिदियोस् भन्ने। तर जसो त्यो व्यक्ति क्रिस्चियन भयो नि, अहिले जात सोधिदियो जस्तो हुन्छ अरे, कुन धर्म मान्छौ भनेर चाहिँ नसोधिदियो भने जस्तो लाग्छ अरे। क्रिस्चियन भन्नु यति गाह्रो। प्रभु येशूले भन्नुभयो साँघुरो ढोका र फराकिलो ढोका छ। साँघुरो ढोकाबाट प्रवेश गर्नुको लागि कठिन छ, यति गाह्रो छ, त्यहाँनिर यति साह्रो हामीलाई गाह्रो पर्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो तर फराकिलो ढोका छ, त्यो फराकिलो ढोकाबाट चाहिँ सहजै भित्र पस्न सक्छ। फराकिलो ढोकाबाट नि भित्र पस्न सक्छ अनि साँघुरो ढोकाबाट नि भित्र पस्न सक्छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने साँघुरो ढोकाबाट भित्र पस्यो भने जीवनमा पुग्छ। हालेलुया। तर फराकिलो ढोकाबाट भित्र पस्यो भने विनाशमा पुग्छ, जहाँनिर नाश हुन्छ, जहाँनिर हाम्रो दर्दनाक पीडा हुन्छ, जो हामी हाम्रो अर्को दोस्रो मृत्यु पश्चात। अनि प्रभुले भन्नुभयो enter through the narrow gate. प्रभु येशूले भन्नुभयो तर तिमीहरू चाहिँ कहाँबाट भित्र पस? तिमीहरू चाहिँ साँघुरो ढोकाबाट नै भित्र पस। तिमीहरू चाहिँ साँघुरो ढोकाबाट भित्र पस, किनभने साँघुरो ढोकाबाट भित्र पस्दाखेरि चाहिँ मानिसहरू अनन्ततामा पुग्छ, मानिसले अनन्त जीवनमा प्रवेश गर्न पाउँछ। हालेलुया। प्रभुले भन्नुभयो enter through the narrow gate, तिमीहरू चाहिँ त्यो के अरे साँघुरो एकदम अप्ठ्यारो ढोकाबाट भित्र पस। It's lead to life, यसले चाहिँ अनन्तमा पुर्याउँछ। तर जुन चाहिँ फराकिलो ढोका छ, जसले तपाईँले जे गर्नुहोस् संसारमा बसेर तपाईँ जस्तो सुकै प्रकारले आफ्नै के अरे my life my own, मेरो जीवन मेरै हो, यसरी जिउनुहोस् त्यो फराकिलो ढोकामा, त्यहाँनिर welcome छ। हेर्नुहोस् है। तर परमेश्वरको राज्यमा आएपछि तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले धेरै कुराहरू सिकाउनु भयो। यो राज्यभित्र जाँदै गर्दाखेरि हामी फराकिलो ढोकाबाट भित्र पस्दै गर्दाखेरि कति ठुलो सङ्घर्ष छ, प्रभु येशू ख्रीष्टले यो देखाउनु भयो। तर खुसीको कुरा म तपाईँलाई भन्छु, हामीलाई प्रभु येशू ख्रीष्टले आएर बाटो, सही बाटोलाई उहाँले देखाएर निर्देशन गर्नुभयो। यति मात्र होइन, हाम्रो आत्मालाई प्रभु येशू ख्रीष्टले डोर्याएर गोठालो भएर ठिक जग्गासम्म हामीलाई पुर्याउनुको लागि उहाँले आफ्नो जीवनलाई बलिदान गर्नुभयो। हालेलुया। त्यस कारणले गर्दा बाइबलले भन्दछ कि प्रभु येशू ख्रीष्टले भन्दछ कि तिमीहरूले रोज्दाखेरि चाहिँ साँघुरो ढोका रोज, फराकिलो ढोका नरोज। त्यो फराकिलो ढोकाले मानिसलाई विनाशमा पुर्याउँछ। प्रभु येशू ख्रीष्टले ओ भन्नुभयो मत्ती 7:13 तर म तपाईँलाई आज बताउँछु कि मानिसहरूले धेरै प्रयास गर्छ, मानिसहरूले धेरै कोसिस गरेको छ। लुका 13:24 धेरै मानिसहरूले त्यो फराकिलो के अरे ढोका जस्तै गरेर मानिसहरूले आज पनि त्यसरी नै छिर्नुको लागि कोसिस गरिरहेको छ मानिसले। अनि आफ्नै खुसीले मेरो जीवनको मेरै खुसी, म जे पनि गर्न सक्छु भनेर जब मानिसहरू प्रवेश गरिरहेको छ, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने तिमीहरू चाहिँ साँघुरो ढोकाबाटै पस्ने प्रयत्न गर। धेरैले कोसिस गर्नेछ, धेरै त्यहाँभित्र पस्न खोज्नेछ, तर तिनीहरू पस्ने छैन। लुकाको हामी 13:24लाई पढौँ। तपाईँले लुका 24:13 पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? अन्त प्रभु येशू ख्रीष्टले भन्नुभयो साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, तिमीहरू साँघुरो सानो बाटोबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना, एक दुईजना होइन, यो सङ्ख्याको हिसाब छैन, धेरैजना पस्न खोज्ने छन् तर सक्ने छैन। मान्छेले मासु खानु छोडेको छ, हो किन भन्नुहोस् त? अब म के गर्छु? धर्म कर्म गर्छु। हो, एकजना साथीले मासु छोड्नु भएछ, अनि त्यो मान्छेले चाहिँ मासु खाएकै मात्रै हेरिरहने अरे। कस्तो खानु मन लाग्छ मासु छोड्दा, तपाईँलाई थाहा छ?
नभए ट्राई गर्नुहोस्, मैले ट्राई गरेको छु है मासु छोडेर। कस्तो खानु मन लाग्ने। अनि उसलाई सोधेछ साथीले, त साह्रै खानु मन लाग्ने पाराले हेर्छस्, खान भनेछ। खानु मन लाग्छ नि पाप लाग्छ भन्छ। हेर्नुहोस् है, तपाईँले थाहा पाउनुहुन्छ यस्ता विद्वानहरू छन् इतिहासमा जसले चाहिँ राजदरबार, जसले चाहिँ परिवार, जसले आफ्नो घर, आफ्नो सम्पत्ति सबै कुरा त्यागेर यो बाटोमा परमेश्वरलाई खोज्ने प्रयत्न गरे। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने धेरैले पस्न खोज्नेछ, थुप्रो मान्छेले ट्राई गर्यो, थुप्रो मान्छेले ट्राई गर्यो, तर प्रभुले तपाईँ र मलाई के भन्नुभयो भने हामीले मासु छोड्नु पर्दैन हौ। सुँगुरले चाहिँ अब बिजाउँछ र नखाँदा हुन्छ होइन, नत्र भने तपाईँले मासु खाँदा तपाईँलाई अशुद्ध हुँदैन। तपाईँले परिवार छोड्नु पनि पर्दैन हौ, सम्पत्ति धन सम्पत्ति पनि त्यो त्याग्नु पर्दैन, केही पनि त्याग्नु पर्दैन। प्रभु येशू ख्रीष्टले यो सिकाउनु भएन। हेर्नुहोस् है, यो सिकाउनु भएन। हामीले जसरी भए पनि, जुनै रीतिले भए पनि हामी जब प्रभु येशू ख्रीष्टको वचनलाई पालना गर्छौँ, उहाँसँगै हिँड्छौँ नि, हामी प्रभु येशू ख्रीष्टको राज्यमा सहजै भित्र पस्न सक्छौँ। हालेलुया। सहजै, त्यसको लागि कुनै डाउट छैन, कुनै डाउट छैन, निस्फिक्री। हेर्नुहोस् है, डराउनु पर्दैन। एउटा के अरे इन्डियामा, इन्डिया भनिहालेँ मैले, ठिकै छ, इन्डियामा एउटा मन्दिरमा लगेर छोरी मान्छेले क्यान्सर भएको जस्तो गरेर केस सबै खुर्केर लगेर दिन्छ। तपाईँ थाहा छ, जम्मै केस लगेर डोनेट गर्छ त्यहाँनिर। अनि उनीहरूले चाहिँ अब भक्तिहीन जीवन बिताउनु खोजेको होइन, तर त्यहाँको मान्छेले के गर्छ भने त्यो केसलाई चाहिँ सबै विदेशमा सेल गरी पठाउँछ। अब यस्तो के अरे मूल्यवान चिजलाई चाहिँ मान्छेले के गरेको छ, बेची पठाउँछ। छोरी मान्छेलाई तालु हुनु भनेको कस्तो नराम्रो है। तर त्यहाँ स्त्रीहरू आउँछिन् र त्यहाँनिर उनीहरूले आफ्नो केसलाई काटेर डोनेट गर्ने गरेको छ। तर प्रभु येशू ख्रीष्टले यो सबै गर्नलाई हामीलाई भन्नु भएन। हामीलाई प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने बेस्ट आइडिया दिनुभयो। God always gives us best and great idea. Hallelujah. तर परमप्रभुले के गर्नुभयो भने हामीलाई यस्तो राम्रो र यस्तो मजाको आइडिया दिनुभयो प्रभु येशू ख्रीष्टले। त्यो राज्यमा पस्नुको लागि तपाईँ र मैले काम पनि चाहिन्छ, तर कामभन्दा ठुलो विश्वास। हेर्नुहोस् है, हामीलाई प्रभु येशू ख्रीष्ट आएर आइडिया दिनुभयो। प्रभु येशू ख्रीष्टले हामीलाई ग्रेट आइडिया, यति महान उपाय जसले मान्छेलाई अल्मलिरहेको बेला यस्तो राम्रो बेस्ट आइडिया प्रभु येशू ख्रीष्टले दिनुभयो कि यो आइडियामा नि जब हामी लाग्छौँ नि, हाम्रो लागि नि धेरै बलिदान गर्नु पर्दैन। हामीले जस्तो विश्वास गर्छौँ नि, हामी सजिलै इन्टर हुन्छौँ त्यहाँबाट। हालेलुया। सजिलै हामी भित्र पस्न सक्छौँ। तपाईँलाई म एउटा वचन पढ्छु। यहाँनिर तपाईँले बाइबलमा एक जग्गा पाउनुहुन्छ, विश्वासीलाई बाधा दिनेहरूको लागि चेतावनी। मैले लेखेको यो चाहिँ विश्वासीलाई बाधा दिनेहरूको लागि प्रभु येशू ख्रीष्टले यस्तो मजाको चेतावनी, यस्तो डरलाग्दो, मजाको भन्दा पनि डरलाग्दो चेतावनी दिनुभयो। हेर्नुहोस् है, के अरे तपाईँले निकाल्नुहोस् मार्क च्याप्टर 9 भर्स 42। जसले म माथि विश्वास गर्ने यो साना मध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त म एउटा ठुलो जाँतो ढुङ्गा त्यसका घिस्रोमा झुन्डाएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। अब हामीलाई अहिले बाधा दिनेलाई त्यसै गर्नु पनि भन्ने होइन, फेरि ठुल्ठुलो चिजहरू दिएर सजाइदिने होइन, कतिपल्ट क्षमा दिनु भनेर प्रभु येशूले भन्नुभयो है। तर प्रभु येशू ख्रीष्टले गएको कुरा गर्नुभएको छ, हुने थियो भनेर। यो चाहिँ पास्ट टेन्सको कुरा गर्नुभयो प्रभु येशूले, हुने थियो, त्यस्तोलाई चाहिँ हुन्छ भन्नु भएन उहाँले, प्रेजेन्ट टेन्सको कुरा गर्नु भएन उहाँले, हुने थियो भनेर। अब तपाईँ सोच्नुहोस् कस्तो डरलाग्दो सजाइ रहेछ, जसले चाहिँ विश्वासमा प्रभु येशू ख्रीष्टमा आउने मान्छेलाई बाधा दिनेलाई कस्तो ठुलो सजाइ रहेछ। तपाईँले बाइबलमा देख्नुभयो कस्तो ठुलो सजाइ। त्यसपछि प्रभु येशूले भन्नुभयो, यदि तिम्रो हातले तिमीलाई पाप गर्नु अथवा बाधा दिन्छ भने, तिम्रो हातले बाधा दिन्छ भने, पाप गर्नु लाउँछ भने त्यसलाई काटेर फालिदेऊ। दुईटै हात लिएर नरकमा जानुभन्दा एउटा हात लिएर बरु बाङ्गो टेढै भएर प्रभु येशू ख्रीष्टले स्वर्गमा जीवनमा गएको राम्रो। ओहो, प्रभु येशूले के भन्नुभयो, यस्तो कडा सक्नुहुन्छ? एउटा सानो काँडा पस्दाखेरि हामी मासु कोट्याएर पल्टाएर त्यसलाई निकालेर फ्याँक्ने गर्छौँ। तर बाधा दियो भने, यदि पाप गर्नु लाग्यो भने चाहिँ के भन्नुभयो प्रभु येशू ख्रीष्टले, त्यसलाई काटेर फ्याँकिदेऊ। कोही सक्नुहुन्छ काटेर फ्याँक्नु?
मान्छेको हातले धेरै पाप गर्छ। सबैभन्दा ठुलो पाप गर्ने चाहिँ के अरे भने मान्छेको हातले बौला छोटो हात लामो। यत्रो त हो नि। तर एकजना पास्टर बाले भन्नुहुन्थ्यो, हिरा चोरी गर या किरा चोरी गर, चोर चाहिँ चोरै अरे, जे पनि चोर त्यो चाहिँ चोरै अरे। अनि हामीलाई कस्तो मनपर्छ त्यो अर्काको सामान चाहिँ नदेखिकन ल्याएर थपक्कै हाल्नु पाए हुन्थ्यो। हेर्नुहोस् है, बाधा दिने कुरा। अनि प्रभु येशूले फेरि भन्नुभयो, नरकमा आगो निप्दैन, नरकमा किरा मर्दैन। फेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, जसको खुट्टाले बाधा दिन्छ भनेको पाप गर्नु लाउँछ, अधर्म गर्नु लाउँछ, उसको खुट्टा काटेर फ्याँकेर दुईटा खुट्टा लिएर नरक जानुभन्दा बरु जीवनमा एउटा खुट्टा लिएर प्रवेश गर्नु चाहिँ असल हुने थियो। प्रभु येशूले भन्नुभयो, तपाईँलाई थाहा छ हाम्रो खुट्टाले कतिपल्ट हामीलाई यस्तो राम्रो काम गर्छ। हाम्रो खुट्टाको लागि हेर्नुहोस् त, हामी यति बेसी के अरे खुट्टा नहुने मान्छेले चाहिँ बेसी भनौँ न कति तर्पेको छ, अर्को सहायता लिएर हिँड्नु परेको छ। तर कतिपल्ट हाम्रो खुट्टाले पनि के गर्छ भने अधर्मतिर हामीलाई लम्काउँछ। हेर्नुहोस् है, अधर्मतिर हामीलाई जानु लाउँछ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, बरु एउटा खुट्टा नभएर स्वर्ग गएको अर्थात् परमेश्वरको राज्यमा गएको चाहिँ असल हो। ओहो, प्रभु येशू ख्रीष्टले भन्नुभयो, हाम्रो खुट्टाले हामीलाई भट्टीमा पनि लैजान्छ, हो कि हुनुहोस् त, बारतिर लैजान्छ, परमेश्वरको महिमा गर्नुबाट कति टाढो रोक्छ। फेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, नरकमा आगो निप्दैन, नरकमा किरा मर्दैन। कस्तो डरलाग्दो। फेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि तिम्रो आँखाले बाधा दिन्छ भने आँखालाई निकालेर फ्याँकिदेऊ, दुईटा आँखा लिएर कहाँ जानु? अब त थाहा हुनुपर्ने तपाईँलाई, अब त थाहा हुनुपर्ने त, भन्नुहोस् न, नरकमा भन्नुहोस् न, नरकमा जानुभन्दा बरु एउटा आँखा लिएर कहाँ जानु? जीवनमा अनन्त परमेश्वरको राज्यमा जानु चाहिँ असल हुने थिएन। प्रभु येशू ख्रीष्टले फेरि भन्नुभयो, नरकमा के हुँदैन? किरा मर्दैन, नरकमा आगो निप्दैन। हेर्नुहोस् है, अनि प्रभु येशू ख्रीष्टले यसरी भन्दै गर्दा उहाँले भन्नुभयो, यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने, हेर्नुहोस् है, मर्कुस 9 म 42, 43, 44, 45, 46, 47, 47 सम्म म पढ्दैछु। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ, दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। 48 मा प्रभुले भन्नुभयो, नरकमा न त किरा हेर्नुहोस् त मर्छन्, न त आगो नै निप्छन्। ओ, हेर्ने कुरामा हेर्नुहोस् त, हामीलाई हेर्ने कुरामा के लाग्छ भने झलक्कै हेर्ने बित्तिकै हामीलाई सबै कुरो के बनाऊ, आफ्नै बनाऊ जस्तो लाग्छ। सबै कुरो, सबै कुरो, सबै कुरो, सबै कुरो यस्तो लोभ आउँछ नि। यहाँ भित्र उत्पन्न हुनुभन्दा पहिला जब हामी एक झलक वान्स हामी देख्छौँ नि, त्यो कुरा सबै हाम्रो बनाउनु मनपर्छ। प्रभु येशू ख्रीष्टलाई दियाबलसले के गर्यो भने उच्च जग्गामा लगेर के भन्छ, देखाएर, के गरेर देखाएर, यदि दण्डवत गर्नुभयो भने मलाई यो सबै वैभव, यो सबै संसारको अधिकार प्रभु येशू ख्रीष्टलाई दिने दियाबलसले निर्णय गर्छ अनि भन्छ, तपाईँलाई म दिन्छु, यदि मलाई दण्डवत गर्नुभयो भने। प्रभु येशू ख्रीष्टले हेर्नुभयो, वाउ, what a beautiful, कति दामी वैभव, सबै कुरा दिन्छु भन्नुभयो। तर प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो कि शैतान, यसरी लेखिएको छ कि तैँले आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नु। हालेलुया। जसो प्रभु येशू ख्रीष्टले नि यो भन्नुहुन्छ नि, एउटै जग्गामा प्रभु येशू ख्रीष्टले यो कुरा पनि भन्नुभयो कि संसारको सबै कुरा हात पार्यो तिमीले जीवनमा, तर आत्मा चाहिँ गुमायो भने के फाइदा हुन्छ? What is the benefits? के चाहिँ लाभ, के फाइदा छ? प्रभु येशू ख्रीष्टलाई यो कुरा थाहा थियो। अनि प्रभु येशू ख्रीष्ट जब संसारमा आएर परीक्षामा पर्दै गर्दा, सेवकाई आरम्भ हुँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई शैतानले यी कुराले अल्झाउनु खोज्छ। तर प्रभु येशू ख्रीष्टलाई थाहा थियो, शैतान संसारको वैभव, संसारको सबै देखिने, संसारको सबै कुराहरू एक दिन नष्ट भएर जान्छ, तर परमेश्वरको राज्य चाहिँ अनन्तसम्म रहन्छ। हालेलुया। त्यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, शैतान दूर भइजा, परमेश्वरको वचनमा यस्तो लेखिएको छ, आफ्नो परमेश्वर बाहेक अरू कसैलाई पनि दण्डवत गर्नु हुँदैन। हेर्नुहोस्।
हेर्नुहोस्, तपाईँलाई म यो भन्छु, देखाउँदै गर्दाखेरि आँखाको कुरा आएको छ। आँखामा हामीलाई कति धेरै हामीलाई लोभ, ईर्ष्या अनि हामीलाई के अरे आरिसको कुराहरू देखा पर्छ। उसले लाइसकेछ, म लाउनु पर्ने थियो नि पहिला, उसले किन्ने कुरा मैले पहिला किन्नु पर्ने थियो नि। यस्तो धेरै ईर्ष्याको कुरा हुन्छ हेर्नुहोस् है आँखाले। त्यस कारणले प्रभु येशू ख्रीष्टले यो उदाहरणहरू दिनुभयो। तपाईँलाई भनौँ म, के प्रभुको निम्ति हाम्रा हातलाई प्रभुले केही जस्तो नसोच्नु भएको, हाम्रो आँखालाई प्रभु येशू ख्रीष्टले केही जस्तो नसोच्नु भएको, हाम्रो खुट्टालाई प्रभु येशू ख्रीष्टले केही जस्तो नसोच्नु भएको होइन। प्रभु येशू ख्रीष्टले कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि हाम्रो आँखा, हाम्रो हात अनि हाम्रो खुट्टाभन्दा चाहिँ हाम्रो यो अनन्त जीवन चाहिँ प्रेसियस छ। हालेलुया। त्यो चाहिँ अनन्त छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने काटेर फ्याँकिदियो, दुइटै कुरो लिएर नष्ट हुनुभन्दा बरु एउटै कुरो लिएर, एउटै आँखा, एउटै हात, एउटै खुट्टा लिएर स्वर्गमा प्रवेश गर। प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभयो। हेर्नुहोस् है, तपाईँलाई म बताउँ, हाम्रो लागि नि प्रभुले नि यस्तो दामी कुरा नि, यस्तो दामी आइडिया लिएर आउनुभयो नि, जुन आइडिया चाहिँ नि संसारको कुनै मान्छेसँग थिएन। जुन आइडिया चाहिँ नि परमेश्वरको राज्य र परमेश्वरको त्यो स्वर्ग राज्यमा प्रवेश गराउनुको लागि नि कुनै मान्छे जन्मेको थिएन र त जन्मिने नै थिएन र जन्मिनेवाला पनि थिएन। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले यो आइडिया दिएर हामीलाई भन्नुभयो कि तिमीहरूको यो नष्ट हुने कुराहरू भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो लागि प्रेसियस देख्छ। त्यस कारणले मैले लेखेको छु, Eternal life is the precious than the other things. सबै कुराहरू हेर्नुहोस् है, इटर्नल लाइफ, हाम्रो अनन्त जीवन चाहिँ सबै कुराभन्दा प्रेसियस छ। हालेलुया। सबै कुराभन्दा हाम्रो यो जीवन चाहिँ तपाईँ र मैले देख्दाखेरि अहिले केही जस्तो नहोला, तर यो जीवन चाहिँ हाम्रो लागि, मैले अघि भने तपाईँलाई, सानोभन्दा सानो पीडा पर्दाखेरि हामीलाई हाम्रो शरीरको होल हाम्रो बडीलाई पेन हुन्छ, दुख्छ। तर प्रभु येशू ख्रीष्टले काटेर फ्याँक्ने कुरा गर्नुभयो, एकदम गहकिलो, एकदम प्रभु येशूले चेतावनीको वचन बोल्नुभयो। अनि प्रभु येशू ख्रीष्टको छेउमा सबै कुरा त्यति नै मूल्यको छ, तर प्रभु येशू ख्रीष्टको छेउमा सबैभन्दा मूल्यको चाहिँ अनन्त जीवन हो। हालेलुया। तपाईँले यो कुरा ख्याल गर्नुभएको छ? हाम्रो लागि सबैभन्दा प्रेसियस चाहिँ नि अनन्त जीवन हो। हालेलुया। अनन्त जीवन हो तपाईँ र मेरो लागि अनन्त जीवन हो। त्यो जस्तो ठुलो नि संसारमा अरू कुनै कुरा छैन, यो जतिको ठुलो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर, यदि हामीले प्रभु येशू ख्रीष्टलाई भरोसा गरेर हामीले त्याग्यौँ भने नि, तपाईँलाई थाहा छ यो बाटोमा हिँड्दै गर्दा कति मान्छे भागेको तपाईँले देख्नुहुन्छ नि। पहिला पनि भागेका थिए र अहिले पनि भाग्छ मान्छे, अब भविष्यमा पनि सायद भाग्छ होला। कति मान्छे भाग्छ यहाँदेखि। यो बाटो भएर जाँदै गर्दा नि मान्छेहरू भाग्ने गर्छ। यो बाटो भएर जाँदै गर्दा मान्छेहरूले नि आफ्नो जीवनलाई नि, बरु म मर्छु तर म तर्पिनु चाहन्न, बरु म नष्ट हुन्छु म तर्पिनु चाहन्न। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? आगो ननिप्ने अनि किरा नमर्ने त्यो चाहिँ जग्गा हो जहाँनिर चाहिँ नरकुण्ड भन्छ। प्रभु येशू ख्रीष्टले यहाँबाट बचाउने हाम्रो लागि बेस्ट एन्ड ग्रेट आइडिया लिएर आउनुभयो। हालेलुया। यति राम्रो र यति महँगो, यति मजाको आइडिया लिएर प्रभु येशू ख्रीष्टले आउनुभयो। उहाँले भन्नुभयो, पस्दाखेरि तिमीहरू साँघुरो ढोकाबाट पस्नु गाह्रो हुन्छ, कठिन छ, त्यहाँ विनाशमा पुगिने ढोका जस्तो, त्यो ठुलो फराकिलो ढोका जस्तो छैन, यो ढोकामा एकदम गाह्रो छ, तर प्रवेश गर्दाखेरि तिमीहरूलाई थाहा छ, प्रवेश गर्दा तिमीहरू यहाँबाट पस। अघि हामीले लुकाको के अरे पुस्तकमा पढ्यौँ, त्यहाँनिर धेरैले कोसिस गर्छ भनेर भन्यो, धेरैले प्रयास गर्छ, कति मान्छेले कोसिस गर्छ, तर प्रभु येशू ख्रीष्टले भन्नुभयो कि पस्न पाउने छैन त्यहाँनिर। हेर्नुहोस् है, हालेलुया। अन्त प्रभु येशू ख्रीष्ट साँच्चीकै है हाम्रो लागि एउटा यस्तो मार्ग, यस्तो बाटो भएर आउनुभयो जुन बाटोबाट हामी सहजै पस्न सक्छौँ। हालेलुया। उहाँको बाटोबाट हामी उहाँलाई जब विश्वास गर्छौँ हामी सहजै भित्र पस्न सक्छौँ, सहजै भित्र पस्न सक्छौँ, सहजै भित्र पस्न सक्छौँ। अगर प्रभु येशू ख्रीष्टले नि शैतानको कुरा मानेको थियो भने नि, अगर प्रभु येशू ख्रीष्टले शैतानलाई नि हुन्छ हजुर म मान्छु, म यो वैभव संसारको सबै कुरा मेरो बनाउँछु, म हुन्छ भनेर भनेको थियो भने नि हाम्रो हालत के हुन्थ्यो भने नि, एउटा हिन्दीको भनाइ जस्तै, जैसा गोरु वैसै चेला, फराकिलो ढोकाबाट ठेलामठेला हुन्थ्यो हाम्रो पनि हालत चाहिँ यो हुन्थ्यो। तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने त्यता नजाने बाटो आइडियास, आइडिया होइन आइडियास लिएर आउनुभयो, आइडियास, थुप्रो उपायहरू। हालेलुया। नरक कुण्डमा पस्नुदेखि लिएर प्रभु येशू ख्रीष्टले He gave us lot of ideas. थुप्रो उहाँको डिसाइपल्सहरूलाई, त्यहाँ आउने मानिसहरूलाई थुप्रो आइडियाज दिनुभयो प्रभु येशू ख्रीष्टले। हालेलुया। थुप्रो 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 धेरै कुराहरू प्रभु येशू ख्रीष्टले आफ्नो के अरे आफ्नो चेलाहरू लगायत मानिसलाई दिनुभयो। अनि प्रभु येशू ख्रीष्ट कहाँ मत्ती 18 अध्यायको 1 देखि हामी 2, 3, 4 त्यहाँनिर प्रभु येशू ख्रीष्टका चेलाहरू सोध्दै आए, प्रभु स्वर्गको राज्यमा को चाहिँ महान हो? Who is greatest in the kingdom of heaven? को चाहिँ स्वर्गको राज्यमा सबैभन्दा महान को हो? हेर्नुहोस् है, स्वर्गको राज्यमा, के को राज्यमा? स्वर्गको राज्यमा सबैभन्दा महान को हो प्रभु भनेर प्रभु येशू ख्रीष्टलाई नि उहाँका चेलाहरूले प्रश्न सोधेका छन्। उनीहरूले यो प्रश्न सोध्दै गर्दा नि प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ भने नि उहाँले नि आइडियाहरू बताउनुहुन्छ यहाँ। त्यही समय चेलाहरू येशू कहाँ आए, मत्ती 18:1। त्यही समय चेलाहरू येशू कहाँ आए, सोधे स्वर्गको राज्यमा सबैभन्दा महान को हो? Who is the greatest in the kingdom of heaven? स्वर्गको राज्यमा, परमेश्वर तपाईँको राज्यमा सबैभन्दा महान चाहिँ को हो? सबैभन्दा महान को हो? बा उनीहरूलाई लागेको थियो, बा म महान हो भन्ने पो लागेको थियो कि है, किनभने उनीहरूले अचम्मको काम देखेका थिए, उनीहरूले अचम्म अचम्मको कुराहरू देखेका थिए। प्रभुले कर उठाउने आएर प्रभुलाई कर माग्दाखेरि प्रभुले माछा गएर जाल के अरे बल्छी हात त्यसले के अरे सिक्का लिएर आउँछन्, त्यो कर तिरिदिए भनेर प्रभु येशू ख्रीष्टले दिनुभएको थियो। बिरामी निको भएको थियो। त्यहाँनिर अचम्मको कामहरू उहाँका चेलाहरूले देखेका थिए। अनि सोध्छ, प्रभु को हो स्वर्गको राज्यमा सबैभन्दा महान? प्रभुले कडा यहाँनिर उनीहरूलाई वचन दिनुहुन्छ। एउटा वचन, एउटा प्रश्नको दुईटा एन्सर दिएर प्रभुले भन्नुहुन्छ, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभाउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालक जस्तो भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। प्रभुले के गर्नुभयो भने मोसाको उदाहरण दिनु भएन, फेमस प्रफेटको उदाहरण दिनु भएन, फेमस प्रिस्ट पुजारीको उदाहरण दिनु भएन, खतरा मान्छेको उदाहरण दिनु भएन, तर नपत्याउँदो एउटा बालकको, छिपेको बालक होइन, सानो बालक। बालकबाट हामी केही कुरा सिकौँ आज। ल, प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। अन्त प्रभु येशू ख्रीष्टले एउटा बालकलाई बोलाउनुहुन्छ। अन्त प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हेर, मन परिवर्तन भएर, मन परिवर्तन, मन परिवर्तन, मन परिवर्तन भएर तिमीहरू साना बालक जस्ता भएन भने कहिल्यै कहिल्यै कोही पनि भन्नु भएन। यहाँनिर कहिल्यै भन्नुभयो, कहिल्यै कहिल्यै। केस फुलेर मान्छे मर्छ, तर मन परिवर्तन भएर यीशुमा आएन भने never enter the kingdom of heaven. हेर्नुहोस् है, कहिल्यै प्रभु येशू ख्रीष्टले माइट बी भन्नु भएन, धेरै धर्मकर्म गरेर बाछ हेर्नु सक्छ भन्नु भएन, मेबी धेरै धर्मकर्म गरेर बाछ हेर्नु सक्छौ भन्नु भएन, तर उहाँले नेभर भन्ने वर्ड चलाउनु भयो। अनि भन्नुभयो, यदि मन परिवर्तन भएर यो बालक जस्तै भएन भने कहिल्यै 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 मान्छे जन्मेर बुढो भएर मर्छ, धर्मकर्म गर्दा गर्दै अनेक गर्दा गर्दै मान्छेले आफ्नो कर्म गरेर मर्छ, तर पनि मन परिवर्तन भएर यीशु कहाँ आएन भने त्यो मान्छे प्रभु येशू ख्रीष्टले के भन्नुभयो, कहाँ प्रवेश गर्नु सक्दैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो, स्वर्गको राज्यमा पस्ने छैन। Never enter the kingdom of heaven. कहिले पनि यदि मन परिवर्तन भएन भने, हाम्रो मन परिवर्तन भएको हो कि होइन? ला, मेरो चाहिँ भएको हो। मन परिवर्तन भएको हो? हजुर भएको। मन परिवर्तन अर्को एन्सर पनि प्रभुले दिनुभयो 4मा, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुलाउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। हाम्रो लागि नम्र भनेको के हो? अब नम्र भयो भने त मान्छेले हेप्छ। मलाई धेरैजनाले भन्छ, अनि कतिजनाले त कुरा गर्छ, हेर्दा नम्र देखिन्छ भन्छ क्या, व्यवहार त कस्तो छ मलाई थाहा छ होइन, तर कतिजनाले के भन्छ, हेर्दा नम्र देखिन्छ भन्छ है। अनि मलाई लाग्छ नम्र भयो भने काममा पनि हेप्छ होला, मान्छेले नि हेप्छ होला, सबैकोबाट हामी हेपासी हामी सहनुपर्छ होला। तर मत्ती 5:5 प्रभु येशूले भन्नुभयो, धन्य नम्रहरू, किनभने पृथ्वीको अधिकार गर्नेछ, पृथ्वीको अधिकार पाउनेछ। हालेलुया। प्रभु येशूले भन्नुभयो नम्र हुनेहरू चाहिँ, प्रभु येशू ख्रीष्टले एउटा बालकलाई देखाएर भन्नुभयो कि एउटा नम्र, यो बालक जस्तो नम्र भएन भने तपाईँको नानी कतिको नम्र छ त्यो व्यवहारले हेर्नुहुन्न, पाप गरेको छ, पाप छ, उसले सरी पाप गरेको छ होइन, पाप छ उसमा, स्वभावैले उसको जन्मिँदा आमाको गर्भबाट पापी भएर आएको छ। तर त्यो नानीले पाप गर्नु जान्दैन। परमेश्वरको राज्यमा छुट कसलाई छ तपाईँलाई थाहा छ? बिना पत्तामा छुट पाउने चाहिँ बालक मात्रै हो। बालक मऱ्यो भने नि क्लियरसँग प्रभु येशू ख्रीष्टले भन्नुभयो, चेलाहरूले लिएर येशू कहाँ आउँदाखेरि चेलाहरूले हप्कार्यो, आशीर्वाद दियोस् भनेर मान्छेले नानीहरूलाई लिएर आउँदाखेरि अन्त प्रभु येशू ख्रीष्टले भन्नुभयो, बालकलाई नरोक, म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यिनीहरूको हो, यस्तैहरूको। हालेलुया। यिनीहरूको हो, स्वर्गको राज्य चाहिँ नानीहरूको हो भनेर प्रभु येशू ख्रीष्टले देखाउनु भयो। अनि यहाँ तपाईँलाई आज शिक्षा दिँदै हुनुहुन्छ प्रभुले कि मन परिवर्तन गरेर अनि नम्र भएन भने कुनै रीतिले पनि नेभर एभर नेभर कसै गरेर पनि परमेश्वरको राज्यमा प्रवेश गर्नु सक्दैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। आज म तपाईँलाई नानीको क्वालिटी बताउँछु। नानी एक नम्बरमा कस्तो हुन्छ तपाईँलाई थाहा छ? नानीलाई प्रभुले एक नम्बरमा केमा देख्नुभयो? नम्रमा। हाम्रो नानी यतै कुद्छ, उतै कुद्छ, त्यो छुन्छ, त्यो खान्छ, सबै थोक गर्छ। हाम्रो नजरमा नानी नम्र होइन होला। म तपाईँलाई भन्दैछु, नानीको कुरा गर्नुभयो प्रभुले, नानी चाइल्ड, त्यो छिपेको नानी होइन नि फेरि। नानीको हामीले कोही बेला मलाई हाम्रो आफ्नो आमा बुवाले नानी नै भन्छ कोही बेला, हो कि भन्नुहोस् त? तर त्यो छिपेको नानी होइन, छिपेको बालकको कुरा गर्नु भएन। येशूले चाहिँ सानो बालकलाई उहाँले नम्र, तपाईँको नजरमा जस्तो मूर्ख देखे पनि परमेश्वरको नजरमा नानीहरू चाहिँ नम्र हो। अनि नो वरिज लाइफ, बिन्दास जिन्दगी, फिक्री बिनाको जिन्दगी, निष्फिक्री जिन्दगी, कुनै कुराले पनि अल्मलाउनु नसक्ने जिन्दगी। उसलाई जस्तै बाधा विघ्न आए पनि बोन्साई हुने होइन, यत्रै भएर बस्ने होइन, ऊ बढेरै छोड्छ। हो किन भने त शरीरमा, आत्मामा, सबै कुरामा ऊ एक दिन बढेरै जान्छ त्यो नानी। अन्त जति हामीले नानीलाई हुर्काउने, खुवाउने, पोस्टाउने काम गर्छौँ नि, परमेश्वरले जति धेरै अनुग्रह गर्छ त्यति हामी सक्दैनौँ। हेर्नुहोस् है। अन्त प्रभु येशू ख्रीष्टले उहाँको नजरमा नानीलाई के देख्नुभयो? नम्र देख्नुभयो। अनि चिन्ता बिनाको जिन्दगी। हामीलाई प्रभुले कस्तो खालको उदाहरण दिँदै हुनुहुन्छ? चिन्ता बिनाको जिन्दगी। परमेश्वरको राज्यमा जाने मान्छे कस्तो चिन्ता बिनाको जिन्दगी? नो वरिज लाइफ। अनन्तमा पस्ने हामी जाने मान्छे निष्फिक्री, बिन्दास जिन्दगी। हालेलुया। के गर्नु फिक्री गरेर? प्रभु येशूले के भन्नु? फिक्री गरेर हामी के गर्न सक्छौँ? उहाँले नानीबाट के हामीलाई शिक्षा आज दिँदै हुनुहुन्छ भने नानी जस्तो उसकोमा केही फिक्री छैन। अर्को कुरा, नानीले बुवा आमालाई यति मजाले भरोसा गर्न सक्छ कि उसले नानीले नि बुवा आमालाई जस्तै परिस्थितिमा पनि पक्रिराख्छ। हो कि भन्नुहोस् त? नानीले बुवा आमालाई के गर्छ? जस्तै परिस्थितिमा पनि पक्रिराख्छ। अनि मैले भनेको धेरैजनाले सुनेको छु, धेरै जस्तो नानीहरूले पहिला पहिला शब्द निकाल्दाखेरि फर्स्टमा उसले के अरे बोल्नु खोज्दाखेरि उसले आमा बाउ भनेर शब्द निकाल्छ अरे है। अनि उसले यति राम्रोसँगले आफ्नो बुवा आमालाई चिनेको हुन्छ, कतिले भन्छ गन्धमै चिन्छ भनेर। सानोमा आमा कति मिठो गनाउँथ्यो, अहिले त नमिठो गनाउनु थाल्यो भन्ने छ नि एउटा। हुनु चाहिँ त्यही आमा हो होइन, तर हाम्रो के छिपेको? हाम्रो विचारहरू छिपेको हो। वास्तवमा आमा त्यही हो नि त होइन। त्यो सानोमा नानीले यति मजाले आमालाई बाउलाई पछ्याउँछ कि त्यो नानीलाई कुनै कुरा रोक्नु सक्दैन। परमप्रभु चाहनुहुन्छ हामी पनि कुनै कुरालाई हेर्नुभन्दा पनि हामीले परमेश्वरलाई नै पक्रिराखेको। हालेलुया। हामीले परमेश्वरलाई नै पछ्याइरहेको, हामीले परमेश्वरलाई नै हामीले भर परिरहेको प्रभु चाहनुहुन्छ। एग्री हुनुहुन्छ तपाईँहरू सबैजना? तयारी हुनुहुन्छ? सहमति हुनुहुन्छ यो वचनसँग? प्रभुले के भन्नुभयो? नानीहरू नम्र हुन्छ अनि वरिस जिन्दगी उसको चिन्ताको जिन्दगी छैन, होइन? चिन्ताको जिन्दगी छैन नानीलाई, उसलाई केही कुराको फिक्री छैन। अर्को कुरा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने बालक जस्तै भएर मन परिवर्तन भएन भनेर भन्नुभयो। तपाईँले नानीमा थाहा पाउनुहुन्छ कि नानीको जिन्दगी नि फर्गिभनेस हार्ट हुन्छ, उनीहरूमा क्षमा दिनु सक्ने क्षमता हुन्छ। के हुन्छ? क्षमा दिनु सक्ने क्षमता। एउटा घरको र अर्को घरको बाक्लो गाउँमा दुईजना आमाहरूको नानी रहेछ, सानो सानो बालक। अन्त यताको नानी र उताको नानी भेट भएछ। अन्त पल्लो घरको नानीले भनौँ पल्लो घरको नानीलाई कुटिदियो, झगडा पर्यो नानीहरू, पुरा झगडा पर्यो। झगडा पर्दा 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 पर्दै एउटा नानीले अर्को नानीलाई कोतारेर खुन पक्ष बनाइदियो, खुनै खुन बनाइदियो। आमा आउँछिन् अनि भन्छ कि मेरो नानीलाई यसले यसो गर्यो, त्यसो गर्यो, त्यसो गर्यो। दुईजना त्यसो गर्दा गर्दा आमाहरूको नै त्यहाँ फाइट पर्छ, आमाहरू पनि झगडा पर्छ। अन्त जसो आमाहरूले निर्णय गर्छ, अबदेखि तँसँग बोल्दिनँ, अर्को आमाले भन्छ, अर्को आमाले भन्छ तँसँग बोल्दिनँ, तेरो नानीले मेरो नानीलाई यसो गर्यो। अन्त दुईजना झगडा परेपछि आफ्नो आफ्नो नानी लिएर उनीहरू प्रतिबद्धता यो गर्यो, अबदेखि कहिले बोल्दिनँ भनेर लिएर जान्छ। जसो रात हुन्छ, भोलि बिहान हुन्छ, बिहान हुँदाखेरि जुन नानीलाई धेरै कोतारिदिएको थियो त्यो नानी त्यही घरमा पुग्छ अनि ढोकिरहन्छ। त्यो भित्रको नानीले जब थाहा पाउँछ अनि त्यो नानीले ढोका खोलिदिन्छ, फेरि दुईजना खेल्न थाल्छ। हेर्नुहोस् त, नानीको हृदय कस्तो हुन्छ तपाईँलाई थाहा छ? नानीको हृदय नि फर्गिभनेस हार्ट हुन्छ उनीहरूको। तपाईँलाई मलाई थाहा छैन त्यो नानी कति छुच्चा छ, होइन, कस्तो नम्र छ कि कस्तो छ, तर प्रभुको नजरमा नि नानीहरूले नि क्षमा दिनु सक्छ। प्रभुको नजरमा नि नानीहरूले जस्तैलाई पनि, जस्तै कुरालाई पनि नि, जस्तै उनीहरूलाई जे पनि भन, कुट पिट, तर त्यो नानीले अर्कोलाई क्षमा दिन सक्छ। प्रभुले हामीलाई के परमेश्वरको राज्यमा पस्दै गर्दाखेरि हामीले एकदम क्षमादान, क्षमा दिनु चाहिँ हामीले एकाअर्कामा माफी दिनु, सजिलो भाषामा हो भने माफी गरिदिनु चाहिँ नि यति मजा। हामीलाई कसैले गल्ती गर्यो भने I'm sorry हामीलाई भन्नु कति गाह्रो पर्छ। I'm sorry तपाईँ कसैले भन्नुहुन्छ? धेरैपल्ट I'm sorry भन्न हामीलाई गाह्रो पर्छ। मलाई माफ गरिदियो, मैले गल्ती गरेँ भन्नुको लागि मान्छेलाई नि धेरै गाह्रो पर्छ। उसैको गल्ती देखाउन हामी खोज्छौँ। तर प्रभुले आज हामीलाई के शिक्षा दिँदै हुनुहुन्छ? नानी जस्तो नम्र भएर, नानी जस्तो निष्फिक्री जीवन, नानी जस्तो हो परमेश्वरलाई महिमा दिने के अरे हुनु लागि प्रभुको वचनले हामीलाई सिकाउँछ। तपाईँलाई थाहा छ, बुवा र आमालाई चर्च ल्याउनुको लागि पुल गर्दा नि हुँदैन, पुस गर्दा नि हुँदैन, जवानहरूलाई कसै ठेल्दा नि हुँदैन, तान्दा नि हुँदैन, ढोक्दा पनि हुँदैन, आउनुहोस् न भन्दा नि हुँदैन, जाउँ न भन्दा नि हुँदैन। कति हामीले कोसिस गर्दा पनि ज्ञान छिपेको मान्छे के गर्छ? हप्प परेर बसेको छ, छोड्नेवाला छैन। मेरो त मेरो छ, पुर्खादेखि आएको कुरा म के पनि छोड्नेवाला छैन। छ्याप्पै बसेको छ, यस्तो कठोर छ, यस्तो कठोर छ, तपाईँले कसै गरेर पनि उनीहरूको मन परिवर्तन गर्नु सक्दैन। यहाँनिर प्रभु येशू ख्रीष्टले कुन चाहिँ सम्प्रदायको नानी ल्याए तपाईँलाई थाहा छ? हिन्दूको ल्याए कि मुस्लिमको ल्याए कि बुद्धिस्टको ल्याए कि कसको ल्याए? तर एउटा नानी ल्याएर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? स्वर्गको राज्यमा यस्तैहरू पस्नेछ जसले चाहिँ जो चाहिँ हृदय मन परिवर्तन हुन्छ। तर तपाईँलाई म के भन्छु भने नानीलाई नि हामीले नि अहिलेसम्म मैले नसुनेको चाहिँ मेरो नानी मेरो बालक चर्च आउनु मानेन, प्रार्थना गरिदिनुहोस् भनेको तपाईँले सुन्नुभएको छ? नानीको लागि कहिले पनि प्रार्थना गर्नु पर्दैन, त्यो नानी लुरु लुरु चर्च आउँछ। हालेलुया। नानीको लागि नै सङ्घर्ष, स्ट्रगल गर्नु पर्दैन हामीले चर्च ल्याउनुको लागि। नानीले अर्को कुरा चाहिँ नानीले परमेश्वरलाई सहजै नै नानीले नि डिनाइ गर्नु सक्दैन। बालकले कहिले पनि परमेश्वरलाई डिनाइ गर्न, अस्वीकार गर्न सक्दैन। नानीले जहिले पनि आफ्नो के अरे परमेश्वरलाई इन्कार गर्दैन। नानीले जहिले पनि उहाँलाई स्वीकार्नुहुन्छ। अनि नानीलाई कति गाह्रो पनि पर्दैन हामीलाई चर्च ल्याउनुको लागि, नानीलाई सङ्गतिमा प्रभुको महिमा गर्न लाउनुको लागि कति गाह्रो पनि पर्दैन। तर छिपेको अनि अलिक ठुलो भएको मान्छेलाई चाहिँ पुरा गाह्रो पर्छ। त्यस कारणले प्रभु येशू ख्रीष्टले के भन्नुभयो? को नानी ल्याए, कस्तो नानी ल्याए, सबै खालको नानीहरूलाई एकै जग्गा राख्ने हो भने नि प्रभु येशू ख्रीष्टको नजरमा चाहिँ त्यो नानीहरू निर्दोष छ भने त्यो नानीहरू चाहिँ सिधै परमेश्वरको राज्यमा प्रवेश गर्ने योग्यको छ। उनीहरूको क्यारेक्टर, उनीहरूको चरित्र, उनीहरूको क्वालिटी चाहिँ, उनीहरूको गुणहरू चाहिँ परमेश्वरलाई मन पर्ने प्रकारले भरिभराउँछ। हालेलुया। स्वभावैले पाप भए तापनि उनीहरूलाई परमेश्वरले यस्तो देख्नुहुन्छ कि उनीहरू चाहिँ निर्दोष छ, उनीहरू चाहिँ निर्दोष छ। तपाईँले त्यो नानीलाई कुनै प्रकारले कुनै रीतिले पनि हामीले चर्च ल्याउनुबाट, चर्च आउनुबाट हामीले रोक्न सक्दैन। त्यो नानी सहजै आफ्नो बुवा आमासँग चर्च आउन सक्छ। त्यस कारणले गर्दा प्रभुले आज हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, हृदय परिवर्तन गरेर, हृदय मन विचारहरू परिवर्तन गरेर अगर हामी बालक जस्तै भएनौँ भने कोही पनि कहिले पनि परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। हाम्रो केसै झरे पनि, दाँतै फुस्केर सके पनि, अनेक कुरो भए पनि परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ तपाईँ र मलाई बाइबलले के सिकाउँछ भने हृदय परिवर्तन। हालेलुया। उसको हृदय परिवर्तन गरिरहनु हामीलाई खाँचो छैन। अन्त म तपाईँलाई यही भन्छु, बाइबलले यही हामीलाई सिकाउँदछ कि प्रभु येशू ख्रीष्टले बेस्ट आइडिया हाम्रो लागि लिएर आउनुभयो। यो चाहिँ आज हाम्रो लागि आइडिया हो।
आइडियाज हो। हालेलुया। यस्तो आइडियाजहरू दिएर, आइडिया दिएर परमेश्वरले, येशू प्रभुले भन्नुभयो कि तिमीहरू चाहिँ एउटा बालक जस्तै हुनु, तिमीहरू चाहिँ एउटा निर्दोष बालक जस्तै हुनु, यो बालक जस्तै हुनु। अनि यो बालक जस्तैहरू चाहिँ परमेश्वरको राज्यमा पस्ने योग्यको छ। तपाईँलाई बालक जस्तै हुनु मनपर्छ भन्नुहोस् त? भनेको लिटो खानु भनेको होइन, त्यस्तो सोच्नु भयो क्या हो। लिटो खानु, खोले खानु, जाउलो खानु भनेको होइन। तर तपाईँ र मेरो परमेश्वरप्रति गर्ने नि, हाम्रो उहाँलाई आदर गर्ने नि, उहाँको अगाडि नि परमेश्वरको राज्यमा आउने नि हामी नानी जस्तो चरित्र हुनुपर्ने रहेछ। हालेलुया। नानीको जस्तो त्यही सबै नानीले गर्ने काम हामीले गर्नु पर्दैन। तर नानीलाई किन देखाउनु भयो भने नानी चाहिँ नानी जस्तै परमेश्वरले हुनु भन्नुभयो, नानीको जस्तै। त्यस नानी जस्तै हुनु चाहिँ हामी पहिलाको जस्तै परमेश्वरको अगाडि आत्मीय क्षेत्रमा हामी नानी जस्तै भएर झुक्नु। बाइबलमा नानीलाई सिकाउनु भनेर लेखिएको छ, नानीहरूलाई ठिक बाटोमा लगाउनु भनेर बाइबलमा लेखिएको छ। तर सबैभन्दा स्वर्गीयको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ नानीबाट सिक्नु भनेर। हेर्नुहोस् त, परमेश्वरको राज्यमा पस्नुको लागि चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? नानीबाट हामीले लेसन सिक्नुपर्ने। अहिले मान्छेले के भन्छ? इङ्ग्लिस अलि जानेन, नानीसँग सिक्नु नि भन्छ होइन। तर त्यो चाहिँ होइन, नानीलाई हामीले आफ्नै मातृभाषा, आफ्नै भाषा हामी सिकाउँछौँ होइन। धेरै कुरा हामीले सिकाउनुपर्छ। अन्त नानीहरू जान्दैन, एकजनाको मोबाइल चाहिँ तात्तेछ, अनि पानीमा भरेर नानीले त्यहाँ हाल्दैछ। बाउले के गरेको भनेछ, मोबाइल is very hot भनेछ। हेर्नु है, नानीहरूलाई केही थाहै हुँदैन। अन्त एउटा नानी जस्तै हामी झुकेर, नानी जस्तै हामी नम्र भएर परमेश्वरको राज्यमा आउनुको लागि प्रभुले नि हामीलाई सिकाउँछ। हेर्नुहोस् है, हामीलाई परमेश्वरको राज्यमा आउनुको लागि थुप्रो कुरा हामीले नानीलाई सिकाउनुपर्छ, तर नानीबाट चाहिँ हामीले सिक्नुपर्ने चाहिँ नम्र हुने र हामी नानीबाट सिक्नुपर्ने चाहिँ हृदय परिवर्तन, हृदय परिवर्तन, हृदय परिवर्तन। परमेश्वरको निम्ति हामी हृदय परिवर्तन। हालेलुया। त्यस कारणले प्रभुको वचनले आज हामीलाई सिकाउँछ कि हामीलाई प्रभु येशू ख्रीष्टले सबै कुरा, सबै थोक हाम्रो लागि एकदम मन परेको चिजहरू प्रभु येशू ख्रीष्टले इन्कार गर्नु भन्नुभयो। आज हामीले त्यो कुराहरू इन्कार गर्नु पर्दैन। हामीले जस प्रभुको अगाडि हामी नम्र भएर, हेर्नुहोस् है, हामीले यी सबै कुराहरू काटेर फ्याँक्नुपर्छ भन्ने तपाईँलाई डर देखाएको होइन मैले, तर हामीले परमेश्वरको राज्यमा नम्र भएर परमेश्वरको राज्यमा हामी साँच्चीकै उहाँले मनपर्ने हुने भने बालक जस्तो हाम्रो हुन्छ नि, एउटा परमेश्वरलाई आदर गर्ने लेभल चाहिँ हाम्रो कस्तो हुनुपर्ने रहेछ? नानी जस्तो। फर्दर प्रभुले भन्नु भएन अरू कोही पनि परमेश्वरको राज्यमा छिर्न सक्छ भनेर, तर हामी जब नानी जस्तो हुन्छौँ नि, प्रभुले साँच्चीकै हामीलाई नि स्वीकार्नुहुन्छ। हालेलुया। प्रभुले साँच्चीकै हामीलाई वास्ता गर्नुहुन्छ। अनि एउटा भनाइ छ, thinking like a child will make you happier. जब हामी एउटा नानी जस्तो विचार र सोच हुन्छ नि, त्यसले हामीलाई यति खुसी राख्छ अरे। परमेश्वरको इच्छा त्यो हो कि हामीले सोच र हाम्रो विचार चाहिँ कस्तो होस्, एउटा बालकको जस्तो, ताकि हामी परमेश्वरको राज्यमा खुसी हुन सकौँ। हालेलुया। अनि आजको वचनबाट यहाँहरू सबैलाई परमप्रभुले प्रशस्त मात्रामा आशिष गरून् र यो समयलाई म यतिमा राख्छु। सबैलाई जय मसीह।
Thank you, thank you, thank you, thank you so much अहिलेसम्म भिडियोद्वारा हामीसँग जोडिनु भएकोमा। यदि तपाईँ यो वचनबाट आशिषित हुनुभएको छ भने दुईटा काम गरिदिनुहोस्। एउटा, यो वचनको लिङ्क अरूलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ फाइनेन्सियली, आर्थिक तौरले वर्ड एन्ड लाइफ चर्चसँग मिलेर सुसमाचार संसारको अन्तसम्म लान चाहनुहुँदछ, टेलिभिजन, रेडियोबाट, बाइबल स्कुलबाट, विभिन्न माध्यमहरूबाट, युट्युब, फेसबुकबाट यदि तपाईँ साझेदारी हुन चाहनुहुन्छ, पार्टनरसिपमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले वर्ड एन्ड लाइफ चर्चको वेबसाइटमा गएर गिभ बटनद्वारा तपाईँले हामीलाई आर्थिक तरिकाले पार्टनरसिप गर्न सक्नुहुनेछ। यो सेक्योर छ, एकदम सेक्योर अनलाइन गिभिङ प्लेटफर्म हो यो। र यदि तपाईँ टेक्स्टिङद्वारा पनि दिन चाहनुहुन्छ भने वर्ड एन्ड लाइफ चर्च लेख्नुहोस् र 77977 मा पठाउनुहोस्। तपाईँको लागि लिङ्क आउनेछ र सेक्योर कोड आउनेछ र तपाईँले कुनै पनि माध्यमबाट, डेबिट कार्ड, क्रेडिट कार्ड, चेकबाट पनि तपाईँ वर्ड एन्ड लाइफ चर्चलाई दिन सक्नुहुनेछ र परमेश्वरको राज्यलाई हामी बढाउनेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।